सो हे गाइज, अनि आज चाहिँ अनि गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ म फेरि घरमै बसिरहेको कि लामो जस्तो यहाँ फेरि ए सा थेसेट माछा निस्किहालेँ यार फेरि आज नि। त्यही त, अनि आज चाहिँ यहाँ मेरो घरमै खानासाना पकाउने यताउति गर्ने काम भइदिरहेको छ कि बिहान बिहानै। त्यही फेरि यहाँ हेर्नु चक्कु डेन्जर खालको रहेछ। यसले चट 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 लाएर त्यो इस्कुस छ कि त्यो इस्कुस काटेर पकाइ हेर्नु पऱ्यो आज चाहिँ कस्तो हुँदो रहेछ भनेर। त्यही नै हो। पूर्वैको बतासे मजाले रुमाल। ए यो गीतै बिग्रियो के यार। ल म फेरि इस्कुस चाहिँ यहाँ छ, अब कहाँ पो लगेर त खानु, तलतिर लान्छु यार। यसलाई यहाँ राखिदिन्छु होला। अनि यहाँ बस्नुहोस्। अहिले चाहिँ फेरि म यहाँ घरमै मजाले बसिरहेको कि खानासाना चाहिँ पाकिसक्यो, अब खाएर कतिदेर चलिदिन्छ यार। कस्तो मेरो रुघा लगाएर कस्तो यो बोली नै कस्तो सुनिरहेको छ नि त, के भयो यार यस्तो।
फर्स्ट टाइम जब तिमीलाई देखेँ मैले बेबे, म तिम्रो फ्यान भयो बेबे, तिम्रो बारे सोच्दा सोच्दा टाउको ह्याङ भयो बेबे।
यो चाहिँ अस्ति काटेछ मजासँगले, अब त्यो पो कसरी काट्नु?
यो पनि त्यही पाराले गर्दा।
यसलाई पनि दिन्छु म भोलि, म यतिमै दिन्छु ल, यतिमै दिउँ है। कसरी दिएछ? यस्तैमै दिएछ। फेरि हेर्न खतरा छ मेसिन नै। ओइ म्यास मैले उडाइदिएँ पर्खिनु ल। फर्स्ट टाइम जब मैले देखेँ तिमीलाई बेबे, ओ म्याम भोलि नलडाइ तेरो अहिले मैले यतिमा बस्नु।
यसले त काट्छ र है।
यसले त काट्दा त काट्दैन रहेछ। फर्स्ट टाइम जब यार मासला कम त साह्रो छैन। अब यसलाई होइन ठुलो हँसिया ल्याएर बङ बङ लाएर हानिदिने क्या, यत्तिकै दिसिँदै नसिने भयो त नि। यसले काटेको होइन,
यसले त काट्दै काट्दैन।
ल तेरो टाउको यो चाहिँ बाउले मार्छ होला यार। यत्रो ठुलो सिनाइदियो।
ठुलो पो रहेछ त यार।
तान तान उता लैजा। यो चाहिँ बाउले मात्र होइन सबैले मार्छ होला है। यस्तरी चाहिँ नकाट्ने यहाँ। यसले खै के खै के, यसलाई पनि हानिदिउँ।
अनि अब जसरी नि गाडी खाइहाल्छ त्यो पनि हाल्छ।
ह्याट तैट भने यस्तो भइहाल्छ नि यार। ओइ केटा, हँसिया भाँचिहाल्छ जस्तो गर्छ। ओइ केटा। हेर त ढुट्टै बनाइदियो नि यार, यत्रो ढुटाइदियो त अनि। यो चाहिँ च्याचुत पारेर फाल्नुपर्ने क्या अरे क्या,
अलिक सानो देखिन्छ र।
नत्र त्यत्रो ठुलो देखिहाल्छ नि। कुनै तासिदिउँ, यसले काटिदिउँ।
कुनै अब त यसले काट्छ होला।
ल झाँट, ल झाँट। एमे एमे
गए पुगे, अब त आगो नि काट्नु नपर्ने, फेरि काट्छ।
यसलाई निकाल त, यसलाई त्यस्तो होला हानिदिउँ न। यो होला अनि यस्तो होला हो। यो चाहिँ के होला रहेछ कि, यो चाहिँ रहेछ कि काट्ने चाहिँ। म्याकुरी यो होला चाहिँ दामी देखिँदैछ। ल जा, ल त यसलाई ल झेल व्यवस्था गरेर त
उतै गएर
उता उतापट्टि झ्यास छ, त्यतै माथि अलिक उतापट्टि राख्दैन। हि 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 फाइनल्ली। अँ अँ आज फेरि मेरो यो घाँटीमा कस्तो तनाव दिइरहेको छ यार घाँटीले, त्यो के भन्छ रुगा लागेर होइन पुरै क्याप्प बनाइदिइरहेको छ क्या। यस्तोहरू नजिक आएर नहेर्ने, फेरि रुगा सर्न सक्छ नि तपाईँहरूलाई नि। अनि रुगा सर्यो भने त फेरि गाह्रो पर्छ त। अनि मलाई नि यहाँ कम त गाह्रो भइदिरहेको छैन थेत्तेरी। अनि आज चाहिँ चल्दिन लाग्यो यार माथितिर।
लुक्स नै फेरि कस्तो नराम्रो देखिरहेको होला, तर होस् ल, यत्तिकै म्यानेज गर्दै गर्नु। अनि आज चाहिँ चल्दैन लागेको क्या, यो डोरी सोरी गोरुको डोरी पनि फुकाइसक्यो। अनि त्यहाँ तिनवटा गोरु छ नि त, एउटा चाहिँ लुते खालको छ, अनि दुइटा चाहिँ अलिक तगडै खालको छ, तिनीहरू चाहिँ जोतिन्छ, मजाले हिँड्छ जोत्दाखेरि नि। अब लिएर जानु लागेको यार माथितिर। ओ त्यहाँ माथि हो नि त हाम्रो घर चाहिँ, हो यहीँनिर हो क्या, त्यो अग्लो छ नि, हो त्यहाँनिर हो, त्यत्रो माथि पुर्याउँछ यार। आज नि घाम लागेन लामा जस्तो, हिजो कस्तो बिहान बिहानै कस्तो खुलिरहेको थियो, आज नि अलिअलि चाहिँ घाम लागिरहेको थियो कि, अहिले त छँदै छैन हो भन्दै, कहाँ गयो कहाँ गयो यार घाम। यो मासले घाम त खास त यतातिर छ क्या, यहाँनिर छ, त्यो बादलले कुन दिन हुन्छ मासले मर्ने गरी मुख चाडिदिन्छ नि, थाहा पाउँछ साल त्यसले। मुलाले मलाई खुब च्यालेन्ज दिइरहेको छ हौ। होस् तर नछाडौँ है, के छाडेको थिएँ तपाईँको अगाडि नछाडौँ नि त्यसरी मुख, त्यही नै हो। अनि मजाले यहीँनिर म चाहिँ अहिले बसिरहेको कि, एकछिनपछि त चल्दिन्छ यार घरतिर। ल त्यही नै हो, अहिलेले चाहिँ यत्तिकै बस्छु, एकछिनपछि चाहिँ अब गोरु सोरु धपाएर टुइँ टुइँ लाएर म बाटो तताइदिन्छु यार। जोती त सकेको छैन कि, अलिअलि त बाँकी नै छ, तर होस् त्यो नजोत्ने क्या अहिले नै। उता अब फेरि ऊ त्यता लान्छ कि गोरु, यतातिर छ कि फेरि हाम्रो अर्को बारी, त्यता पो लान्छ त। अब बारी नै बारी छ कि हाम्रो, बारी नै बारी भन्दा पनि त्यो एकै ठाउँमा चाहिँ छैन, छुट्टा छुट्टै छ कि। अब यहाँनिर यति एरिया चाहिँ यो चाहिँ पछि किने होइन, बाउलाई नै पछि किने हो, पछि कति 6-7 वर्षै भयो होला। अनि उता जलजल छ कि, त्यो चाहिँ म जन्मिँदाखेरि भनेपछि झन्डै थुप्रै वर्ष अगाडि किने हो त्यो जग्गा चाहिँ। अनि त्यहाँ माथिको चाहिँ पहिला किनेको अरे, कतिमा किनेको अरे, कतिमा हो खोइ कतिमा भन्थ्यो यार, सस्तोमै किनेको अरे त्यो चाहिँ पहिल्यै क्या, अहिलेको लागि चाहिँ सस्तो, त्यतिखेर त एकदमै महँगो थियो अरे त्यो पनि। अनि त्यो माथिको किनेको, पहिला चाहिँ हामी यता तल बस्थ्यौँ क्या, यहाँ तल छ, अनि त्यो त्यहाँ तल बस्थ्यौँ रे, म त माथि नै गएर जन्मेँ होला नि, लामा जस्तो। ए फेरि लामा जस्तो निस्क्यो अरे। अनि पहिला चाहिँ तल बस्थ्यो अरे, अनि अहिले चाहिँ माथि गएर बसिरहेको हामी। अनि माथि चाहिँ यस्तो वाला रोड छ, अनि फेरि यहाँ चाहिँ कहीँबाट रोड पनि केही पनि आएको छैन कि फेरि। उ यहाँ माथितिरसम्म एउटा ट्र्याक चाहिँ आउँछ आएको थियो कि, तर त्यो पनि फेरि त्यहीँ माथितिरै बन्द हो, बजेट नै सिद्धिएर भनिरहेको थियो। अनि खनेन त्यहाँबाट, कहीँ पनि खनेको पनि छैन, त्यो त्यत्तिकै बसिरहेको छ कि। अनि माथि चाहिँ मजाले बसिरहेको हामी, तर माथि अलिकति पानीको चाहिँ अभाव छ कि, तर ठिक छ, त्यत्तिकै चाहिँ त्यत्तिकै ठिकै छ त्यो। त्यही नै अब चल्दिनु पऱ्यो यार, गोरु पनि माथितिर माथितिर लाग्यो नि त। अनि यो पनि बोक्नु छ, अनि यहाँनिर छ यो हलो, यो पनि लानु छ, त्यही नै हो। अब चल्दिन्छु यार। अनि पहिला होइन हाम्रो एकचोटि क्या, पहिला यहाँनिर कस्तो दामी पोखरी थियो, अहिले पो यो त त्यो पोखरीको प्लास्टिक पनि निकालेपछि त हेर न अहिले घाँसै घाँस बिजोग भइरहेको छ। यस्तो दामी थियो नि त्यो, निलो खालको प्लास्टिक थियो, प्लास्टिक होइन त्यसलाई के भन्ने, तिरपाल भन्छ होला यार त्यसलाई, हो त्यो तिरपाल थियो कि, यस्तो दामी थियो नि यार, निकालेर खतम भइगयो नि। नत्र त घाम लाग्दाखेरि त आएर झर्लम झर्लम लाएर स्विमिङ हान्नुहुन्थ्यो नि त हौ। अस्ति स्विमिङ त हाने कि, तर मजै आएन हौ, यहाँ तलतिर गएर हानेको मजा त के नआउनु, ठिक ठिकै भइदिरहेको थियो कि। आम्मा त्यो तल के कस्तो खालको चरा हो हेर न हौ, होस् जस्तो खालको सुकै जस्तो सुकै होस्, कस्तो थुरुरु बनाइदियो कि त्यो स्विमिङ गर्दाखेरि, यस्तो जाडो लागेन। त्यही नै हो, त्यो जाडो लागेर त मजै आएन क्या, जस्तो मजाले पौडी खेल्छु भनेको मजा आएन पो। अनि नचिल्ले त, अनि मजा पनि आएन, अनि त्यत्तिकै हिँडिदिएको यार, जाडो मात्रै लाग्यो बेकारमा हावा तालमा। अनि त्यस्तो जाडोमा त के बस्नु भनेर चल्दिएको हामी त, त्यही नै हो। अब गइदिनु पऱ्यो यार घरतिर, के बस्नु हो यहाँ, टाउको धुनु भनेर आज मैले स्याम्पू ल्याएको थिएँ कि, यस्तो चिलाइरहेको छ नि मेरो टाउको। अनि फेरि मौसम त यस्तो छ लामो जस्तो किन नआउनु, अहिले फेरि थुरुरु कमाइदिन्छ कि, त्यस्तो खालको चिज छ यता। अनि त्यो मजा पनि आउँदैन, त्यही भएर अनि म त चल्दिनु लागेको यार। अब चल्दिन्छु घरतिर मात्रै गएर म भिडियो सिडियो बनाउँछु ल, त्यही नै हो गाइज। अब चाहिँ हामी घरतिर चल्दिएको यार, यहाँ गोरु लिएर हिँडिरहेको कि। अनि फेरि मैले यहाँ पर्खिनु ल, धेरै हल्ले क्या अरे। अनि होइन फेरि मैले यहाँ गोरुको नाम पनि राखिदिएछु क्या, ऊ त्यो परको नाम राते, उयसको बिचको नाम डल्ले, अनि यसको चाहिँ नाम, यो चाहिँ मर्नै लागेको छ क्या दुब्लाएर, यसको चाहिँ नाम तुर्लुङ्गे। मैले त नामै खतरा खालको राखिदिएछु। त्यही नै हो। खोइ है दौडी दौडी दौडी। ओए यहाँ त दामी रहेछ यार यो सिमसाग त, यसलाई सिमसाग भन्छ क्या हाम्रो चाहिँ।
यस्तो यो टिपेर पनि खानु हुन्छ त। खोइ त्यसले चाहिँ खोइ के पो हुन्छ भनिरहेको थियो, तर त्यो चाहिँ थाहा भएन मलाई के हुन्छ चाहिँ। त्यही नै हो। ओइ तुर्लुङ्गे गोरु हिँड त अलि छिटो। यसको चाहिँ नाम मैले तुर्लुङ्गे राखिदिएको हो। त्यसको चाहिँ रात र डल्ले चाहिँ खै कसले राखिदियो त्यो चाहिँ थाहा भएन। यसको चाहिँ मैले राखिदिएको कि अहिले भर्खरै। यो मोटाएपछि चाहिँ यसको नाम छुट्टै हुन्छ होला, तर अहिले दुब्लो हुन्छ चाहिँ यसको नाम चाहिँ तुर्लुङ्गे नै हो। हिँड छिटो हिँड। अब यो त के हो त्यो लामो देखेको यो हरिस त। होस् लामो यस्तो नाखै चिलाएर ल्यायो मेरो त। यो तुर्लुङ्गे गोरु राते डल्ले सबै लिएर हिँडेर आयो यार अहिले त म त। त्यही नै हो। सो गाइसहरू, अहिले चाहिँ हामी पत्कर सोर्न हिँडिरह हो। स्याल मलाई पत्ती नि दिदी अध्यान मुन्ताई बिखिनम। लफडा सफडा भनेपछि मनपर्छ मलाई। ए। ओहो, गुराँस त फुलेछ नि, रात परेको के देखाउन। रात त पऱ्यो होइन कि दिउँसै छ। यसो धुमेर मात्रै यो रात परेको जस्तो देखियो। अब फेरि उज्यालो उज्यालो भयो त। होस्, उज्यालो होस् कि रात परोस्, बाल मतलब भएन हामीलाई। पत्कर सोर्न हिँडेपछि पत्कर सोरेर मात्रै फर्किन्छ। त्यही नै हो। ए, पानी पऱ्यो के हो?